यस कोरियन ल्याङ्ग्वेज युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईँहरू सबैलाई स्वागत गर्दछु। सदाजस्तै आज पनि हामीले युनिट 10 को सबै मिनिङहरू लिएर आएका छौँ। एक नम्बरमा छ 2014 नेन भनेको छ सन् 2014, नेन भनेको वर्ष। अर्को छ ओओल, ओओल भनेको मे 5, 5 महिना, मे पर्छ 5 महिनामा। अर्को छ पिसिबाङ, पिसिबाङ भनेको साइबर क्याफे। अर्को छ खेचनजल भनेको कोरियाको स्थापना दिवस। अर्को छ खेम आधा, खेम आधा भनेको गेम खेल्नु। अर्को छ खोङ्बुहादा, खोङ्बुहादा भनेको अध्ययन गर्नु। अर्को छ खोङवान, खोङवान भनेको पार्क। अर्को छ खोङह्युइल भनेको सार्वजनिक बिदा। अर्को छ खोङबोकजल भनेको कोरिया स्वतन्त्र भएको दिन जापानबाट। यसै गरी अर्को छ खुनरोजा उइनाल भनेको श्रमिक दिवस। अर्को छ खुमयोइल भनेको शुक्रबार। यसै गरी अर्को रहेको छ नाल्सा, नाल्सा भनेको मिति। अर्को छ नेनेन, नेनेन भनेको अर्को वर्ष। अर्को छ नोरेबाङ, नोरेबाङ भनेको गीत गाउने ठाउँ। अर्को छ नोरेहादा, नोरेहादा भनेको गीत गाउनु। अर्को छ थाउमदाल, थाउमदाल भनेको अर्को आउने महिना। अर्को छ थाउमजु, थाउमजु भनेको अर्को आउने हप्ता। अर्को छ थाल्लेक, थाल्लेक भनेको पात्रो। अर्को छ थोसगवान, थोसगवान भनेको पुस्तकालय। अर्को छ थोङजाक, थोङजाक भनेको कार्य। अर्को छ मान्नादा, मान्नादा भनेको भेट्नु। अर्को छ मोक्योइल, मोक्योइल भनेको बिहिबार। अर्को छ फेक्वाजम, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर। अर्को छ सान्छेकादा भनेको मर्निङ वाक। यसै गरी अर्को रहेको छ सामिजल छल भनेको स्वतन्त्रता दिवस, सामिजल। अर्को छ सजम, सजम भनेको पुस्तक पसल। अर्को छ सक्का थान सिनेल भनेको बुद्ध जयन्ती, सक्का थान सिनेल। अर्को छ सालनाल, सलनाल, सलनाल भनेको कोरियन नयाँ वर्ष। अर्को छ स्युफिङ आधा भनेको सपिङ गर्नु। अर्को छ सुयोइल भनेको बुधबार। अर्को छ सिन्जाङ याङरेक सलनाल भनेको अङ्ग्रेजी नयाँ वर्ष। अर्को छ अरिन इनाल भनेको बाल दिवस। अर्को छ अझै, अझै भनेको हिजो। अर्को छ एङह्वाग्वान खोक्चाङ भनेको चलचित्र हल। अर्को छ एङह्वारुल फोदा भनेको चलचित्र हेर्नु। अर्को छ ओनोल, ओनोल भनेको आज। अर्को छ ओले, ओले भनेको यो वर्ष। यसै गरी अर्को रहेको छ वासयो, वासयो भनेको आए, आउनुभएको। अर्को छ योइल, योइल भनेको बार। अर्को छ ओल, ओल भनेको महिना। अर्को छ ओल योइल भनेको सोमबार। अर्को छ उम्सिक उल मान दुल्दा भनेको खाना बनाउनु। अर्को छ इरुम, इरुम भनेको नाम। अर्को छ इबन्दाल, इबन्दाल भनेको यो महिना। अर्को छ इबन्जु, इबन्जु भनेको यो हप्ता। अर्को छ इल, इल भनेको दिन, गते, एक पनि हुन्छ। अर्को छ इल यो इल भनेको आइतबार। अर्को छ छाकनेन भनेको गत वर्ष। अर्को छ छुजुङ, छुजुङ भनेको हप्ताका कामको दिन, हप्तामा कामको दिन। अर्को छ छिनान्दाल, छिनान्दाल भनेको गत महिना। यसै गरी अर्को रहेको छ छिनान्जु, छिनान्जु भनेको गत हप्ता। अर्को छ छेगुल इल्दा भनेको पुस्तक पढ्नु। अर्को छ छुसक भनेको कोरियाको महान चाड, महान ठुलो चाड दसैँ। अर्को छ छिनगुरुल मान्नादा भनेको साथीलाई भेट्नु। अर्को छ खयो, खयो भनेको ठुलो छ। अर्को छ कफी सुप, कफी सुप भनेको कफी सप। अर्को छ खुरिसुमासु भनेको क्रिसमस। अर्को छ थोयोइल भनेको शनिबार। अर्को छ हानगुकरुल कोङ्बुहादा भनेको कोरियन भाषा अध्ययन गर्नु। अर्को छ हानगुलनाल, हानगुलनाल भनेको कोरियन वर्णमाला दिवस। अर्को छ हेन्जुङ इल भनेको शहीद दिवस। अर्को छ वायोइल भनेको मङ्गलबार। हजुर, यो भयो युनिट 10 को सबै मिनिङहरू। यो सबै आफैले हेरेर पढ्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। यस केही कमी कमजोरी छ भने तपाईँले कमेन्ट मार्फत भनिदिनु होला। हस्, धन्यवाद।